नमस्कार, क्यापिटल टेलिभिजनको टप 20मा स्वागत छ। म प्रतीक नेउपाने। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। संविधान प्रणाली र व्यवस्थालाई सुरक्षित गर्दै देश अगाडि बढ्ने प्रधानमन्त्री ओलीको जिकिर। कोभिड विरुद्धको खोप बुधबारबाट लगाउन सुरु गर्ने जानकारी। संसदले सरकारलाई सहयोग गरेन भन्ने कुरामा कुनै सत्यता नभएको सभामुख अग्निप्रसाद सापकोटाको प्रश्नोक्ति। सरकारले दिएको बिजनेसमाथि प्रभाव नपारेको उद्घोष। राजनैतिक स्थायित्वका लागि जनसभा गर्न लागेको ओली समूहका नेता ईश्वर पोखरेलको दावी। आफूहरू फुटको पक्षमा नरहेको भन्दै नेकपा कसैले फुटाउँदैमा नफुट्ने जिकिर। नेकपा प्रचण्ड नेपाल पक्षद्वारा संसद विघटनको विरोधमा थप आन्दोलनका कार्यक्रम घोषणा। सिटी जुलुसदेखि विभिन्न अन्तर्क्रियासम्मका कार्यक्रम तय। प्रधानमन्त्री ओलीको धुलो छाप पार्टीमा कोही नजाने नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। अहिलेको लडाईँ ओलीले लगाएको आरोप जस्तो पदको नभई संविधान र गणतन्त्रका लागि भइरहेको दावी। प्रतिनिधि सभा विघटन मुद्दामा अदालतको फैसला ढिलो भए निर्वाचन सर्न सक्ने गृहमन्त्री रामबहादुर थापाको संकेत। पार्टीलाई आधिकारिकता दिएका कारण आगामी निर्वाचनमा चुनाव चिन्ह र पार्टीका विषयमा कानुनी जटिलता आउन सक्ने भनाइ। निर्वाचनमा हुने खर्चलाई फजुल खर्चको रूपमा चित्रण नगर्न अर्थमन्त्री विष्णु पौडेलको आग्रह। निर्वाचनमा हुने खर्चले अर्थतन्त्रमा सकारात्मक मद्दत पुग्ने दावी। निर्वाचन आयोगबाट आफूहरूको पार्टीलाई आधिकारिकता मिल्ने नेकपा प्रचण्ड नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठको दावी। पार्टीले आधिकारिकता पाउनेमा कुनै शङ्का नरहेको जिकिर। जनतामा जाने कुरा प्रधानमन्त्रीय पद्धतिको अविशिष्ट अधिकार भएको नेकपा स्थायी कमिटी सदस्य एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको दावी। चुनावमा नेकपाले 50 लाख लोकप्रिय मतसहित बहुमत ल्याउने दावी। पछिल्ला केही दिन यता प्रधानमन्त्री ओलीले दिएका सार्वजनिक अभिव्यक्तिप्रति कङ्ग्रेसको आपत्ति, अपमानित गर्ने ढङ्गले अभिव्यक्ति नदिन चेतावनी। सरकारले अदालतलाई प्रभाव पार्ने दुष्प्रयास गरेको भन्दै मानव अधिकारवादीहरूद्वारा विरोध प्रदर्शन। मानव अधिकार कर्मी कृष्ण पहाडी सहितका प्रदर्शनकारीहरू प्रहरीको नियन्त्रणमा। पछिल्लो 24 घण्टामा नेपालमा 339 जना कोरोना संक्रमित थपिए। थप 10 जना संक्रमितको मृत्यु हुँदा 401 जना स्वस्थ। काठमाडौँ महानगरपालिकाद्वारा आफ्ना मातहतका सबै विद्यालयलाई सञ्चालन गर्न अनुमति। स्वास्थ्य मन्त्रालयबाट जारी भएका मापदण्डका आधारमा विद्यालय सञ्चालन कार्यढाँचा तयार गरी कक्षा सञ्चालन गर्न पाइने प्रमुख विद्यासुन्दर शाक्यद्वारा जानकारी। कक्षा 12 को नतिजा यसै साता सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। वैशाखमा हुनुपर्ने परीक्षा कोरोना महामारीका कारण ढिलो गरी सञ्चालन गरिएको बोर्डद्वारा जानकारी। कोटेश्वर कलङ्की सडकमा ट्राफिक बत्ती जडान गरिने, सडकमा चालु आर्थिक वर्षभित्रै सम्झौता गर्ने योजना रहेको सडक विभागद्वारा जानकारी। साताको दोस्रो दिन सोमबार पनि सेयर बजार नेप्से परिसूचकमा दोहोरो अङ्कको वृद्धि। नेप्से 16.04%ले बढ्दा 8 अर्ब 90 करोड बढीको कारोबार। नेपाली बजारमा सोमबार सुनको मूल्यमा सामान्य गिरावट। छापावाल सुन प्रतितोला 92,400मा कारोबार। चाँदीको मूल्य प्रतितोला 1,260 रुपैयाँ कायम। सन् 2020मा चीन विश्वको सबैभन्दा धेरै प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने मुलुक बन्न सफल। एक वर्षको अवधिमा 1 खर्ब 63 अर्ब डलर वैदेशिक लगानी। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा सेमिफाइनल समीकरण पूरा। सोमबारको खेलमा नेपाल पुलिससँग प्रदेश 2 4 विकेटले पराजित। आर्मी विरुद्ध एपीएफ 6 रनले विजयी। र चन्द्रपुर नगरपालिका रौतहटद्वारा राष्ट्रिय महिला लिग फुटबलमा पहिलो जित दर्ता। चौदण्डी गढी नगरपालिका उदयपुर 7-1 गोल अन्तरले पराजित। हवस् त, क्यापिटल टप 20 अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।